नमस्कार। युवातथाखेलकुदमन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम युवा सरोकारको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा युवासँग सम्बन्धित विभिन्न नीति, योजना, युवा विकासका कार्यक्रम, मन्त्रालयको गतिविधि र स्वरोजगार तथा उद्यमशीलताको क्षेत्रमा सफल युवा व्यवसायीहरूको सङ्घर्ष र सफलताको कथा प्रस्तुत गर्ने गर्दछौँ। आजको श्रृङ्खलामा हामी प्रस्तुत गर्दैछौँ कास्कीका एक मौरी पालक किसानको स्वरोजगार यात्रा। कास्कीको रूपाकोट गाउँपालिका माझकोटका नवराज पौडेलको बेगनास मौरीघार उद्योग रहेको छ। रोजगारीको सिलसिलामा केही वर्ष विदेश जानुभएका पौडेल स्वदेशमा नै केही गर्छु भनी नेपाल फर्केर यो व्यवसायमा लाग्नु भएको हो। कास्की जिल्ला बेगनासतालमा रहेको यो घर हो नवराज पौडेलको। यही घरमा पौडेलले मौरी पालन गर्नुभएको छ। बेगनास मौरीघार उद्योगका सञ्चालक पौडेलले दुई घारबाट सुरु गर्नुभएको यो व्यवसायमा अहिले उहाँले 35 घार जोड्नु भएको छ। पौडेलले मौरी पाल्न थाल्नु भएको धेरै भएको छैन। वैदेशिक रोजगारीको सिलसिलामा 2 वर्ष साउदी अरब बस्नुभएका पौडेल आफूले त्यहाँ गरेको दुःख र दिएको समयले स्वदेशमा नै केही गर्न सक्छु भन्ने लाग्यो र नेपाल फर्केर यो व्यवसायमा लाग्नुभयो अनि उहाँको यो निर्णयमा परिवारले पनि पूर्ण समर्थन जनायो। अहिले उहाँको यो व्यवसायमा परिवारका सबै सदस्यहरू मेहनतका साथ खटिनु भएको छ। उहाँले आफ्नो घरमा मौरी पालन मात्रै गर्नु भएको छैन, बरु घर वरिपरिको जग्गामा तरकारी खेती गर्नुका साथै गोठमा केही बाख्रा र गाई पनि पाल्नु भएको छ। तर उहाँको मुख्य व्यवसाय भने मौरी पालन नै रहेको छ।
बुवाको पालादेखि नै कृषि खेती गर्नुभयो मेरो बुवाले। जब हामी पढाइको अध्ययनमा हुँदाहुँदै म के घुम्ने क्रममा विदेश पनि पुगेँ। विदेशमा मैले जुन साउदी अरबमा गएर 2 वर्ष काम गरेँ। जो विदेशमा गएर काम गर्दाखेरि त्यो बेलाको दुःख खटाइले भोगाइले गर्दा त्यतिको दुःख नेपालमा सुन फल्छ भनेर त्यो विदेशबाट मैले एउटा भिन्नै उत्प्रेरणा लिएर आएको थिएँ। त्यहीबाट मैले बाख्रा पालन, मौरी पालन र तरकारी खेती पनि सुरु गरेँ। कृषि यो क्रान्ति नै गरे जस्तो लाग्छ मलाई। हामीले कृषि व्यवसाय गर्नको लागि मुख्य के छ भन्दा कृषिको पूर्वाधार, तरकारी खेतीमा सिँचाइ हुन्छ, बाख्रा पालनमा घाँस हुन्छ, त्यस बजार हुन्छ। त्यसमा हामीले चाहिँ म साथै मेरो समुदाय, हामी कृषि साथीहरू हामीले धेरै दुःख भोग्दै यहाँ आइपुगेका छौँ। मेरो 3वटा नानी, 2वटा नानीहरूले मलाई त पुरै सपोर्ट गरे हुन्। मेरो परिवारले मलाई सपोर्ट नगरे म अहिले यहाँ पुग्दैन थिएँ। मेरो सुरुमा 2 गार थियो। त्यसबाट बिस्तारै यो जुन प्रदेशबाट हामीले एउटा त्यो युवा स्वरोजगार अन्तर्गत मौरी कार्यक्रम पाएका थियौँ। त्यो मैले 7 गार पाएको थिएँ त्यो बेला। 3 7 2 9 गार भयो। 9 गारबाट बिस्तार हुँदै जाँदाखेरि पछि सो त मैले पनि आफैले काठ ल्याउने, चिर्ने, लगानी गर्ने, बनाउने, आफैले पनि मौरी गार बनाउने र मौरी बेच्दै पनि अनि आफै उत्पादन गरेर थप्दै गएँ मैले।
मौरी पालन, बाख्रा पालन तथा तरकारी खेतीमा नवराज पौडेललाई सघाउँदै आउनुभएकी उहाँको जीवनसाथी शर्मिला पौडेल स्वरोजगार हुन पाउँदा खुसी हुनुहुन्छ। आफ्नै बारीमा तरकारी फलाउनु भएकी र मह उत्पादन गर्दै आउनुभएकी शर्मिला पौडेल अरू सबै महिलाहरूलाई पनि स्वरोजगार बन्न पर्छ भन्नुहुन्छ।
रमाइलो हुन्छ सबै मिलेर काम गर्दा, खुसी।
हुन्छ। खुसियाली आफ्नै घरमा उत्पादन गरेको अर्ग्यानिक तरकारीहरू खान पाइन्छ, त्यसैले नै आनन्द लाग्छ। आफ्नै घरमा उत्पादन भएको मह आफैले काटेर खान पाउँदा नि त्यसमा नि आनन्द लाग्छ। हामीले यहीँ उत्पादन गऱ्यौँ, यहीँ रमाउन पायौँ, खुसी छौँ हामी। दिदीबहिनीहरूलाई आफै आफै काम गर्ने, आफै उब्जनी गर्ने र आफै ल्याउने अनि पैसा ल्याउने।
नवराज पौडेलका छिमेकीहरू पौडेलको यो प्रयासको प्रशंसा गर्नुहुन्छ। उहाँकै सिको गरेर आफूहरू पनि व्यावसायिक कृषि गर्न थालेको भन्दै अरू युवाहरू पनि यो अभियानमा लाग्न पर्ने उहाँहरू बताउनुहुन्छ।
खेतीपाती अब अहिले फलफुलभन्दा खेतीपातीभन्दा हामीले अब धान रोप्ने चलन छ अनि धान हुन्छ। फलफुलको लागि हाम्रो एभोकाडोहरू नि हामीले रोपेका छौँ, एभोकाडो छ। अनि अब तरकारीहरू बनाइन्छ हामीले, तरकारीहरू छ, बन्दाकाउलीहरू सिजन अनुसारको। अब हामी काँक्रा फलाउन सक्छौँ, करेलाहरू फलाउन सक्छौँ। सजिलै त छैन, तर हामीले निर्वाह चाहिँ गरेका छौँ। किन भन्दा हाम्रो एउटा संस्था छ यहाँ, भूमिकोट उपभोक्ता सहकारी संस्था। त्यो भूमिकोट सहकारी संस्थाको अध्यक्ष हुनुहुन्छ नमराज पौडेल। हामी त्यहाँ हाम्रो पसल पनि छ, सहकारी नै छ, ले किसानलाई सेवा दिने भनेर हामीले पसल गरेका छौँ। त्यहीँ लगेर हामीले किसानका तरकारीहरू त्यहीँ सङ्कलन गर्छौँ। अनि त्यहाँ सङ्कलन गरेको तरकारी चाहिँ नमराज सरले पोखरा पठाउनुहुन्छ। महिला पनि सक्रिय हुन पर्यो, कमजोरी हुन भएन, म पनि गर्न सक्छु भन्न पर्यो, तरकारीहरू बनाउन पर्यो। मौरीहरू छ, हाम्रो मौरी प्रशस्त हुन्छ, मौरी बाख्रा हुन्छ सर, यहाँ बाख्रा पालन गर्न पर्यो। बाख्रा पालन गर्यो भने पनि हाम्रो सजिलै हुन्छ। अब मौरी पालन पनि हाम्रो अब गाउँपालिकाले पनि अहिले हामीलाई मौरी वितरण गर्दै हुनुहुन्छ। मौरी लिएर आउने, मौरीको लगानी गर्ने, मौरीबाट हामीलाई सजिलो छ, हामीले खेती दुःख गरिरहन पर्दैन। यसो सिजनमा हेरिदियो भने सर हामीले मह उत्पादन गर्न सक्छौँ। मह राम्रो छ। अनि महको अहिलेसम्मको वितरणमा हामीलाई कमजोरी कति पनि भएन सर। हाम्रो माग चाहिँ एकदम खोसाखोसै छ, मजाले माग गर्नुहुन्छ, हामीले पुऱ्याउन सकेका छैनौँ बरु। मौरी मह हामी 1500 रुपियाँ किलो बेच्छौँ। 1500 रुपियाँ किलो महबाट पनि प्रशस्त हामी आम्दानी गर्न सक्छौँ। बाख्रा पाल्दा पनि हामी के अरे उत्पादन गर्न सक्छौँ। अब मै सर तिन माउ बाख्रा पाल्छु, म वर्षको लाख रुपियाँ मेरो सहजै आम्दानी हुन्छ सर। म महिला दिदीबहिनीहरूलाई नि यही भन्छु, हामी पनि गर्न सक्ने, हामी पनि क्षमतावान हुनपर्छ।
भयो 10-12 वर्ष भयो मैले देखेको। सबै थोक जाति छ, खेतीपाती सब कुछ गरेको छ। कि यही माटोमा राम्रोसित गर्ने हो भने यही हुन्छ। जे पनि फलाउन सक्ने हो भने, मेहनत गर्ने हो भने, बाहिर गएर जति मेहनत गरिन्छ त्यति गर्ने हो भने यहाँ जे पनि फल्छ।
5-7 जना दाइ भाइहरू राम्रैसँग चलिराख्नु भएको छ। कसैले एउटा बाख्रा फार्म बनाउनु भएको छ, दुई तिनटै बाख्रा फार्म बनाउनु भएको छ यही टोलमै। अनि कुखुरा फार्म छ सर, तरकारी खेती नै छ। सिजन बेसिजनका धेरै थरी तरकारीहरू लगाइराख्नु भएको छ। मेरो पनि एउटा व्यक्तिगत फार्म छ, मेरो तारा पौडेल कृषि तथा पशुपन्छी फार्म भनेर मेरो आफ्नै व्यक्तिगत फार्म राखेको छु। अनि त्यसमा मैले सिजन बेसिजनमा धेरै थरी तरकारीहरू लगाइरहेको छु। अहिले पनि टमाटर एकदम राम्रो छ सर, मैले खुल्ला जमिनमै टमाटर लगाएको छु।
मौरी पालनका लागि आवश्यक घारहरू नवराज पौडेल आफै बनाउनुहुन्छ। साथै अरूका लागि पनि आवश्यक घारहरू निर्माण गरी त्यसबाट आम्दानी पनि गर्नुहुन्छ।
मौरी पालन गरिरहँदा मौरीको लागि महत्त्वपूर्ण हुने चरन अभाव रहेको उहाँ हामीलाई बताउनुहुन्छ। मौरी पालन गर्न अगाडि मौरी सम्बन्धी सम्पूर्ण जानकारी तथा सूचनाका बारेमा अवगत भएर मात्र यो व्यवसायमा लाग्न सुझाव दिँदै पौडेल कृषिमा दक्ष कामदारको अभाव रहेको पनि बताउनुहुन्छ।
घरको व्यवस्थापन त अब मौरी फुटालेर दिनुपर्छ, घर बनाउनु पर्छ। त्यसमा म आफै पनि मिस्त्री काम गर्ने भएको भने आफै बनाउँछु अलिअलि। चरन व्यवस्थापनलाई अलिअलि समस्या आउँछ हाम्रो यो भूगोलले गर्दा पनि। यो मौरी फुटाल्ने सिजनमा प्रायः म यो कार्तिक सिजनमा मौरी फुटाल्ने काम गर्छु मैले। यो आफ्नो घरभन्दा अलिक पर पर लगाएर कुनै वनको नजिकै कुनै छिमेकीको घरमा लगाएर म राख्छु र मौरी घार थोरै थोरै बनाउँदा गोला पनि मैले बेच्ने काम गरिरहेको छु। यो चरणको समस्या पर्छ कहिले कहिले। पहिला आफै दक्ष हुनुपर्छ, मौरी के हो, घार के हो, मौरीले के के चाहिँ मन पराउँछ, के के चाहिँ मन पराउँदैन, मौरीमा लाग्ने रोगहरू के के हुन्, कुन सिजनमा मौरीले कस्तो काम गर्छ, कुन सिजनमा मह कस्तो निस्किन्छ भनेर यो मौरी सम्बन्धी त लामो इतिहास छ, एउटा लामो कथा छ। त्यो सम्बन्धी अध्ययन गर्नुपर्ने हुन्छ। मान्छे आफै विज्ञ पनि हुनुपर्ने हुन्छ मौरी व्यवसाय गर्नको लागि। मौरी आफै प्राकृतिक प्रेमी चिज हो, यसले शान्त एकान्त ठाउँ मन पराउँछ, त्यसलाई कुनै डिस्टर्ब हुन हुँदैन, उसलाई न्यानो ठाउँ चाहियो। र यो घारभन्दा टुनीका घारहरू न्यानो तातो हुन्छ, टुनीको काठ बढी प्रयोग गर्नुपर्ने देख्छु मैले। र चरण उसलाई सकेसम्म चरणको नजिक भयो भने मौरीले काम गर्दा सहज हुन्छ, त्यसलाई कुनै डिस्टर्ब हुन भएन, धुवाँ लाग्न भएन। अनि बाहिर जस्तै विषादी प्रयोग गर्ने ठाउँहरूमा त्यस्तो ठाउँमा उसले रुचाउँदैन, जो गन्ध आउने चिजहरू उसले रुचाउँदैन। शान्त एकान्त न्यानो ठाउँ उसले मन पराउँछ। यो प्रायः विषादीले मौरीलाई धेरै असर गरिरहेछ। जस्तै पश्चिमको एउटा दाङको कथा छ, हाम्रो इतिहासमा छ मौरीकै, त्यस्तै हाम्रो पोखरातिर पनि देखिन्छ कता कति मौरी मऱ्यो भन्ने कुरा आइरहेछ। यो मौरी व्यवसाय गर्ने र तरकारी व्यवसाय गर्ने साथीहरू, तोरी खेती गर्ने विभिन्न साथीहरूले विषादी प्रयोग गर्नाले त्यसमा असर छ। यो विषादीले मौरीलाई बिल्कुल असर छ। यो प्राकृतिक प्रकोप अथवा अतिवृष्टि अनावृष्टि तिनले पनि मौरीलाई असर गर्छ। कहिले असिना पर्ने, कहिले सुक्खा लाग्ने, कहिले वर्षा धेरै हुने, यिनले मौरीलाई अलिकति असर पऱ्यो। पहिला पूर्वाधार हाम्रो धर्मराज न्यौपानेबाट केही कुरा सिक्न पाएँ, अनि रामचन्द्र न्यौपानेबाट सिक्न पाएँ र पछि मैले आफै गर्दा गर्दै उहाँले सिकाउँदै मैले सिक्दै गएँ। र अन्तमा मैले अन्तिममा यो 15 दिन तालिम, 15 दिनको रानी उत्पादन तालिम मात्रै लिन पाएँ। जो मेरो पूर्वजहरूको सिकाइले नै हो सिक्दै गएर म आफै आफै। रोजगारी त मैले 3 जना मान्छेलाई कामदारमा लगाएँ, फरक फरक। अन्तिममा मेरो एउटा आमा जस्तै दिदी आउनुभएको थियो बागलुङको, उहाँले 2 महिना 3 महिना काम गरेर जानुभयो। तर कामदार भने जस्तो पाएको छैन मैले। कृषिमा दक्ष कामदार चाहिन्छ, त्यो अध्यक्षले अर्धदक्ष कामदारले हुँदैन। त्यो कामदार म खोजीमै छु अझै। बाख्रा पाल्दाखेरि बाख्रा सम्बन्धी ज्ञान हुनुपऱ्यो। बाख्रा पनि ओभानो चिज मन पराउने वस्तु प्राणी हो। बाख्रालाई टाँड, त्यसको आहार विहार र मुख्य घाँस, पशु घाँस खाने चिज भएको हुनाले पूर्वाधार घाँसै हुन्छ। मुख्य घाँस व्यवस्थापन गर्नुपऱ्यो र बस्नको लागि न्यानो ठाउँ तातो ठाउँ चाहियो। बाख्राको लागि भगार व्यवस्थापन पनि अति आवश्यक छ। त्यसलाई तलको तातो जान भएन, अनि त्यो बाख्रालाई राति चिसो हुनु भएन, दिउँसो बस्दा पारिलो ठाउँ हुनुपऱ्यो, घाँस हाल्दा त्यहाँ डुँडको टाँडको व्यवस्था हुनुपऱ्यो, पानी दिँदा त्यसरी तताएर चिसो पानी दिनु भएन, पौष्टिक आहार दिनुपऱ्यो, यस्तै पाठापाठी भिन्नै व्यवस्थापन गर्नुपऱ्यो। हामी प्रायः कृषि कार्यमा जाँदाखेरि मिटिङ गोष्ठीहरूमा हाम्रो धेरै किसान साथीहरू भेट्नुहुन्छ। हजुरले भने जस्तै के छ भन्दा मैले म घाँस किन्छु, पराल किन्छु, दाना किन्छु भन्नुहुन्छ। त्यो होइन। पशु भनेको अन्न खाने जात होइन, घाँस खाने जात हो। उसलाई घाँसमा प्रायोरिटी दिनु पऱ्यो, घाँसको पूर्वाधार आफू तयार गर्नु पहिलाका। अर्को कुरा आफूले उसलाई चाहिने दुध दिने वस्तु भयो, बाख्रा ब्यायो भने त्यसलाई भिन्नै खालको दाना दिनु पऱ्यो र खसी बोकाहरूलाई भिन्नै खालको दिनु पऱ्यो। त्यही भएर कुनै पनि कृषि पेसा गर्दाखेरि कृषि पेसामा चाहिने पूर्वाधार के के हुन् त्यो पहिला सोध्नुपर्ने हुन्छ। अब कि पैसावाला साथीहरूले कृषि गर्छु भन्नुहुन्छ, व्यवसाय बन्छु भन्नुहुन्छ, त्यो अलिकति एकदम गाह्रो विषय छ।
आफूले उत्पादन गरेको मह पोखरामा बिक्री हुँदै आएको पौडेल बताउनुहुन्छ। मह सेवनले स्वास्थ्यलाई निकै फाइदा पुर्याउने हुनाले यसको माग बढ्दै गएको पनि पौडेलको अनुभव छ।
यसका साथै उहाँका अन्य उत्पादनहरू पनि प्रायजसो पोखरातिर बिक्री हुने बताउँदै पौडेल आफू यो व्यवसायबाट सन्तुष्ट रहेको पनि बताउनुहुन्छ। घर छोडेर 2 वर्ष विदेश बसिसक्नुभएका उहाँ आफ्नै गाउँमा परिवारसँग बसी यही मजाले आर्थिक उपार्जन गर्न सकिन्छ भन्नुहुन्छ।
त्यो मौरीको महबाट मात्र नभइकन मौरीका हर कुराका फाइदा छन्। मौरी टोके नै फाइदा, त्यो मौरी घर वरिपरि राख्दा पनि फाइदा, परागसेचन देखाउँछ, हाम्रो शरीरको स्वास्थ्य देखाउँछ, मानवले उसको मह सेवन देखाउँछ, आर्थिक उत्पादन देखाउँछ। मौरीको धेरै फाइदा भएको हुनाले यो पेसा सफा पेसा नि पर्यो। त्यो घाम पानीमा डढ्न नपर्ने, त्यो हुनाले मौरी पेसा भिन्नै पेसा हो। यो छालाका रोग भएका मान्छेहरूलाई, घुँडा सुन्ने, बाथ रोग हुने मान्छेहरूलाई त्यो मौरीले टोक्यो भने त्यसलाई धेरै सहज हुने, त्यसलाई रोग कम्ती लाग्ने हुन्छ। यो मुख्यतः यो आफैमा मह शक्तिवर्धक चिज हो। योले के भन्दा मान्छेले दैनिक मह सेवन गर्यो भने त्यो मान्छेको जति ढाड दुख्ने, कमजोरीपना हट्ने, शरीरका भित्र आन्तरिक रोगहरू हुन्छन् नि, त्यो रोगहरू हट्ने, जस्तो ग्यास्ट्रिकका कुराहरू हुन्छन्, त्यो ढाड दुख्ने कुरा हुन्छ, घुँडा दुख्ने कुराहरू हुन्छ। मह सेवन गर्नाले ढाड दुख्ने, घुँडा दुख्ने जस्ता रोगहरू धेरै निवारण हुन्छ। त्यसकारण मह सेवन अत्याधिक राम्रो छ। महको लागि त हाम्रै यो हाम्रो पुरानो पहिला खाने हाम्रो ग्राहकहरू हुनुहुन्छ, 4 किलो, 5 किलो, 10 किलो, 8 किलो खाने मान्छेहरू पोखरातिरै नै हो प्रायः। र यो तरकारी र बाख्रा खसी उत्पादन पनि पोखरातिर हाम्रो प्रायः उतै पठाउँछ। हाम्रो मह तरकारी र यो पाठा, यो बाख्रा खसी पाठाको बजार भनेकै पोखरै हो। मौरी बाख्रा तरकारीबाट म सन्तुष्ट छु। बाहिर गएर साथीहरू साउदी अरब, कतार, दुबई कहाँ कहाँ जानु, विदेश कन्ट्री जानुभयो साथीहरू, त्यतिको दुःख यहाँ गर्दा जो उत्पादन राम्रो छ, हाम्रो घर परिवारसँगै बसेर समाजको विकास गर्दै आफ्नो परिवारसँग बालबच्चालाई पढाउँदै राम्रो छ उत्पादन।
नवराज पौडेलले युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको युवा तथा साना व्यवसायी स्वरोजगार कोषले साना व्यवसायीहरूलाई प्रदान गर्ने बिना धितो सहुलियत ब्याज दरको ऋण लिनु भएको छ। यो ऋणले आफ्नो व्यवसायमा राम्रो सहयोग पुगेको पौडेल बताउनुहुन्छ। तर किसानलाई यतिले मात्रै नपुग्ने भन्दै राज्यले किसानहरूलाई आवश्यक पूर्वाधार निर्माण गरिदिनु पर्ने पनि बताउनुहुन्छ।
यो त युवालाई बिना धितो ऋण भन्ने कुरा निकै सूचना प्रवाह भयो। त्यो प्रवाह अनुसार जो उद्यम किसानहरूले युवाहरूले लिन त सक्नु भएन, तैपनि केही छुटमा मैले थोरै रकम पाएको थिएँ। त्यसको पहिले 9% थियो, अहिले 13% छ। म भुक्तानी गरिसक्न लागेको छु। त्यसो मौरीको घार विस्तार गर्नुको लागि र बाख्राको खोर व्यवस्थापनको लागि यो राम्रो सहयोग पुर्यायो। सामान्य महको लागि समस्या छैन, तर धेरै नै मह उत्पादन भयो भने यो हाम्रो नेपाल सरकारले मह सङ्कलन गरेर त्यसलाई विभिन्न तरिकाले त्यो कानुनबद्ध रूपले विदेश नै पठाइयो भने त्यो अझ मूल्य बढी पाइने र अझ पैसा आम्दानी हुन्थ्यो किसानलाई भन्ने चाहना छ हाम्रो। हाम्रो नेपाल सरकारले जस युवाहरूलाई नेपालमै रहने वातावरण अनुकूल बनाउनुपर्छ, बनाउँदाखेरि नेपाल सरकारले भूगोल अनुसार युवाले चाहेको के बाख्रा पालन, मौरी पालन, तरकारी खेती के गर्न चाहेको त्यसमा बिना धितो उसले लगानी गर्नु पर्यो र बजारको व्यवस्था हुनु पर्यो। मुख्य कुरो त्यो आउँछ र उत्पादनको ग्यारेन्टी लिनुपर्छ। बिमा हुन्छन्, त्यसमा धेरै क्षेत्रहरू छन्। फेरि त्यो राज्यले जस्तो विदेशमा देखिन्छ हामीले जस्तो तरकारी उत्पादन छ, जस्तो फुलको इक्जाम्पलले मैले फुल पनि लगाएँ, इन्डियाबाट फुल आउँदैन भन्ने कुरा थियो, फुल आइदियो। त्यो विषयमा नेपालमा उत्पादन भएको चिजलाई नेपालमा व्यवस्थापन गर्ने र युवाहरूको आवश्यकता अनुसार लगानी गर्ने बिना झन्झट तरिकाले यो हुनुपर्छ जस्तो लाग्छ मलाई।
हाम्रो नेपाल सरकारले भिन्दै नीति बनाएर, नीति त छ कता कता कृषिमा लगानी भएको बहुतै देखिया छ, तर त्यो अनुसार अझै उत्पादन क्षेत्र अलि नभएको हो कि, राज्यको लगानी अनुसार उत्पादन नआएको हो कि, यो कता कता अलमल परेको हो कि, कुन क्षेत्रमा कुन तरिकाले युवा कतिको दिगो हिसाबले कहिले त्यो हुन लागि परेको हो, त्यो चिज त्यो ठाउँमा सम्भावना छ कि छैन, पूर्वाधारलाई के समस्या छ, त्यो आधारमा राज्यले त्यो क्षेत्र पहिचान गरेर त्यो किसान कृषि क्षेत्रमा लगानी गर्यो भने म सफल देख्छु। तर वास्तवमा जस्तै बजारमा एउटा भैँसी नपाल्ने किसानले अर्ग्यानिक खेती गर्न सक्छ? वास्तवमा हामीले ध्यान दिनुपर्ने कुराहरू त्यहाँ छन्। गाउँको जग्गा बाँझा पुरै भइसके। जस्तै के छ भन्दा बाँझो जग्गामा के हुन्छ, अदुवा बेसार सुर्खेतमा हेर्नुहोस् अहिले त्यहाँ अदुवा र बेसार बाहिर गइरहेछ। त्यसरी राज्यले यस्ता यस्ता जग्गाहरूलाई सदुपयोग त्यो जग्गा सदुपयोग गराएर त्यहाँको उत्पादन विदेश पठाउने, हाम्रो उत्पादन जस्तै कफी हुन्छ, केरा हुन्छ, भूगोल अनुसार राज्य लगानी गरेर त्यो उत्पादन जिम्मा लियो भने हामी सफल छौँ, युवाहरू अवश्य फिर्ता हुन्छ नेपालमा।
गाउँघरतिर डुल्दै गर्दा कति धेरै युवाहरू भेटिनुहुन्छ जो मेहनतको पसिना आफ्नै देशमा बगाउन चाहनुहुन्छ। धेरै आम्दानी नभए पनि घर परिवारसँग बसेर यहीँको चाडपर्व मनाउँदै राज्यले लिएको युवा स्वरोजगार र उद्यमशीलताको बाटोमा इँटा थप्न चाहनुहुन्छ। युवाहरू जो काम र अध्ययनका लागि विदेशी रहनु भएको छ, उहाँहरूको प्रेरणाको स्रोत बन्न चाहनु भएको छ। साँच्चै अबको पालो युवाहरू विदेश होइन, स्वदेशमा नै केही गरेर देखाउने हो। यसका लागि राज्य र युवाको भूमिका महत्त्वपूर्ण छ।
देशभरि छरिएर रहेका युवावर्ग जोसँग तपाईँहरूसँग उद्यमशीलता छ, काम गर्ने क्षमता छ, जोस र जाँगर छ भने तपाईँहरूले स्थानीय निकायमा 753वटै स्थानीय निकायमा र सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा युवा स्वरोजगार कोषबाट दिने विभिन्न किसिमका सेवाहरूको बारेमा जानकारी लिन सक्नुहुनेछ। र हामीले तपाईँहरूलाई सेवा दिने क्रममा 8% ब्याज दरमा कर्जा लगानी गर्छौँ, जसमा 60% इन्ट्रेस्ट सब्सिडी तपाईँहरूले पाउनुहुन्छ। त्यस्तै बिमा नेपाल सरकारले नै तिरिदिन्छ। तपाईँ उद्यमीहरूले व्यवसाय गर्ने क्रममा बिमा शुल्क तिर्नु पर्दैन, त्यस्तै गरेर व्यवस्थापन शुल्क तिर्नु पर्दैन। यी कामहरू गर्नको लागि र आफ्नो ठाउँमा बसेर साना साना कामहरू 2 लाख रुपियाँले पनि हुन सक्ने विभिन्न किसिमका कामहरू गर्न चाहनुहुन्छ भने तपाईँहरू हामीसँग सम्पर्क गर्नुहोस्। युवा स्वरोजगार कोषको केन्द्रीय कार्यालय कुपन्डोल ललितपुरमा सम्पर्क गर्न सक्नुहुन्छ। हामी मार्फत लगानी गर्ने विभिन्न बैङ्क तथा वित्तीय संस्थाहरू, सहकारी संस्थामा सम्पर्क गर्न सक्नुहुन्छ, जिल्ला प्रशासन कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ र 753वटै स्थानीय निकायमा सम्पर्क गरेर तपाईँहरू स्वरोजगार अथवा रोजगार भइकन देशको यो नेसन्स बिल्डिङ प्रोसेसमा तपाईँहरू समाहित हुन सक्नुहुन्छ। धन्यवाद, नमस्कार।
हवस् त, कार्यक्रमको समय आजका लागि यति नै। यो कार्यक्रम हरेक शनिबार बिहान 9 बजे यहाँहरूले हेर्न सक्नुहुनेछ। यसका साथै यो कार्यक्रम यहाँहरूले नेपाल टेलिभिजनको वेबसाइट, नेपाल टेलिभिजनको एप अनि युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। अर्को सप्ताह यस्तै विषयवस्तु लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।